छायाँ नेपालले विशेष गरी 2018 देखि हामी विद्यालय स्तरमा चाहिँ खानेपानी सरसफाइ तथा स्वच्छताको कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अहिले चाहिँ यो सामुदायिक विद्यालयमा चाहिँ यो खानेपानी सरसफाइ स्वच्छताको स्थिति चाहिँ त्यति राम्रो र सन्तोषजनक चाहिँ छैन। यस्तो विशेष गरी चाहिँ हाम्रो पब्लिक स्कुलहरूमा मध्य पहाडी क्षेत्रमा चाहिँ के अलिकति राम्रो हो कि भन्ने जस्तो लाग्छ, तर पनि हाम्रो चाहिँ यो सायद यो खानेपानी सरसफाइ तथा स्वच्छता त्यति धेरै प्रायोरिटीमा नपरेको हो कि, त्यसले गर्दाखेरि चाहिँ यदि हामी त्यहाँको जस्तो विद्यालय स्तरका चाहिँ टोयलेटहरूमा गएर हामीले प्रयोग गर्न कोसिस गऱ्यौँ भने हामीलाई चाहिँ एकदमै त्यो गाह्रो हुन्छ भने अब हाम्रा बालबच्चाहरू जसले दैनिक रूपमा चाहिँ त्यो प्रयोग गरिराखेका छन् उनीहरूलाई चाहिँ कस्तो खालको चाहिँ उनीहरूलाई चाहिँ चुनौती सामना गर्नुपर्छ होला भने यहाँले सहजै अनुमान गर्न सक्नुहुन्छ। कतिपय त टोयलेटहरू चाहिँ फङ्सनिङ नै छैनन्, फङ्सनमा नआएको भएपछि बाहिर चाहिँ ओपनमा जानु पर्यो। त्यसले गर्दाखेरि त्यो सिचुएसनको स्थितिमा चाहिँ अहिले हाम्रा बालबालिकाहरू पढिरहेको देखिन सकिन्छ। त्यसबाहेक कतिपय समुदायहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो मधेस प्रदेशमा हेर्ने हो भने त्यहाँ चाहिँ हरेक वर्ष चाहिँ बाढी जाने र केही जुन टेम्पोररी रूपमा बनाइएका टोयलेटहरू चाहिँ त्यो बाढीको समयमा त्यो डुब्ने, डुबान भइसकेपछि फेरि त्यसलाई मर्मत गरेर नयाँ बनाउन समय लाग्ने, तर अझै पनि हामीले चाहिँ 100% चाहिँ गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हामी यो समुदाय स्तर अनि सँगसँगै चाहिँ यो विद्यालय स्तर र यो खानेपानी सरसफाइको स्थिति जुन स्वास्थ्य संस्थामा पनि त्यत्तिकै चाहिँ चुनौती छ, जसलाई चाहिँ हामीले धेरै प्रायोरिटीका साथ काम गर्नुपर्ने चाहिँ देख्छु मैले अहिले आजको दिनसम्म पनि।